तपाईँको दार्जिलिङको जनताले एउटा यङ ब्रिगेड्सलाई जुन चाहिँ एउटा चान्स दिएको छ, त्यो चान्स एउटा यहाँ दार्जिलिङ सम्पूर्णको लागि उत्थानको लागि हो। अनि सम्पूर्ण मतदाता जसले पनि एउटा नमन राईलाई एउटा आफ्नो इमान्दारीपूर्वक एउटा मतदाता दिएको छ, उहाँ त्यस वर्गलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा प्लेटफर्मबाट एउटा युवा अध्यक्षले आज मोटामोटी एउटा दार्जिलिङ कन्स्टिट्युएन्सी जितिसकेको छ भारतीय जनता पार्टीको उम्मेदवार भएर। अनि यस्तो गोर्खा जनमुक्ति मोर्चाको यस्तो प्लेटफर्ममा जसरी बनाएर बसिरहेको छ र यस प्लेटफर्मलाई क्रिएट गर्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमो अध्यक्ष श्रीमान विमल गुरुङज्यू र महासचिव रोशन गिरीज्यूलाई पनि हामी सम्पूर्ण एउटा कार्यकर्ताको हैसियतबाट धेरै धेरै धन्यवाद दिँदछौँ।
र बङ्गालमा पनि अब सरकार गठन गर्ने एउटा देखिन्छ नि, प्रबल सम्भावनाहरू देखिन्छ नि है।
विशेष बङ्गालमा अब तपाईँको भारतीय जनता पार्टी एउटा सरकार आउने तय भइसकेको छ। त्यो सरकार आउनुको तय मुख्य कारण चाहिँ के हो भने टिएमसी सरकारको एउटा भ्रष्टाचार हो, नेपोटिजम हो, एउटा भाइ भतिजावादको कारणले गर्दा, मारपिटको कारणले गर्दै नै आजको दिनमा तपाईँको एउटा त्यहाँको जति पनि एउटा मतदाताले एउटा भारतीय जनता पार्टीलाई रुचाएको छ। अनि आउने दिनहरूमा भारतीय जनता पार्टीले एउटा सरकार गठन गरेर त्यो सरकारकै बहु क्षेत्रमा हाम्रो एउटा गोर्खाको समस्याहरू पनि समाधान गर्छ भन्ने पूर्ण विश्वाससहित यहाँको सम्पूर्ण मतदाताहरूले एउटा भारतीय जनता पार्टीको उम्मेदवारलाई लगभग तिनटै कन्स्टिट्युएन्सीमा पनि जिताउने एउटा मोटामोटी तय भइसकेको हामीले देखिसकेको छौँ।
सम्पूर्ण विशेष गरी पहाडको, विशेष गरी दार्जिलिङ क्षेत्रमा एउटा गोर्खाल्यान्डको मुटु मानिन्छ यो दार्जिलिङलाई। यो दार्जिलिङ क्षेत्रको सम्पूर्ण मतदाताहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट हार्दिक अभिवादन अनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मोटामोटी यस चुनावको फलाफल भइसकेको छ र हाम्रो गोजामुमो युवा केन्द्रीय समिति अध्यक्ष नमन राई अथवा भारतीय जनता पार्टीका क्यान्डिडेट नमन राईज्यूको मोटामोटी जित तय भइसकेको छ र मोटामोटी जित पनि भइसकेको छ। र यस जितमा सम्पूर्ण पहाडवासीलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र बङ्गालमा पनि बीजेपीको सरकार गठन हुन गइरहेको छ र हुने 90% तय भइसकेको छ। र हामी गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा यही नै आह्वान गर्न चाहन्छौँ, जो नयाँ सरकार बनिँदैछ, जुन सरकार हामीले बनाउँदैछौँ, त्यो सरकारले पक्कै पनि हाम्रो लङ पेन्डिङ डिमान्डहरू जुन चाहिँ छ, हाम्रो स्थायी राजनीतिक समाधानको कुराहरू छ, यसलाई पक्का पनि अघि लिएर आएको हुनुपर्छ। र हामी गोर्खा जनमुक्ति मोर्चा यही स्पष्ट नजर र हाम्रो जति पनि गोर्खाको लङ पेन्डिङ इस्युज छ, लङ पेन्डिङ डिमान्ड छ, त्यसमा जस्तो सरकार गठन भइसके पश्चात त्यसमा तुरन्त काम गरेर हाम्रो गोर्खालाई न्याय दिनु सक्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।